हामी भरतपुर महानगरपालिकामा सबैभन्दा राम्रो वार्ड, विकास र पूर्वाधार क्षेत्रमा सबैभन्दा अगाडि, लक्षित वर्गका ती कार्यक्रमहरू सबै विशेष रूपमा राम्रा गर्ने र उत्पादनशील कार्यमा अगाडि लगाउने बढाउने त्यो अभियानलाई हामी अगाडि बढाउन चाहन्छौँ। 5 वर्षको दौरानमा हामीले धेरै कामहरू गऱ्यौँ। वडा सदस्यज्यूले धेरै कुरा राख्नुभयो, पूर्व वडा सदस्यज्यूले। हामीले वास्तवमा धेरै कामहरू गऱ्यौँ। त्यो अवधिमा एक वर्षमा अहिलेको भन्दा धेरै काम गरेका थियौँ, मलाई याद छ। अहिले पनि त्यो किसिमले हामी काम अगाडि बढाउन चाहन्छौँ। हामी शिक्षालाई त्यसरी अगाडि बढाउन चाहन्छौँ। अहिले सभापतिज्यूले धेरै कुरा राख्नुभयो, जसरी कृष्णपुर स्कुल धेरै कुराहरूमा तडपिरहेको थियो, प्रेमवती स्कुल त्यसरी नै त्यो अवस्थामा थियो। ठुलो एउटा पुरानो बिल्डिङमा विद्यालय चलिरहेको थियो। हामीले दुईटै विद्यालयलाई त्यो शिक्षालाई अगाडि बढाउने, त्यहाँको गुणस्तर अगाडि बढाउने, त्यहाँका भवन र पूर्वाधारहरूलाई अगाडि बढाउने त्यो किसिमले हामी अगाडि बढेका छौँ। स्वास्थ्यको क्षेत्रलाई हेर्ने हो भने हामी अर्काको वार्डमा गएर कोभिड-19 को सुई लगाएर, भ्याक्सिन लगाएर आउने, लगाइदिए आउने, नलगाइदिए फर्केर आउने त्यो स्थिति थियो। त्यसपछि हामीले हाम्रै वार्डमा त्यो सञ्चालन गऱ्यौँ र स्वास्थ्य केन्द्रलाई कृष्णपुर स्वास्थ्य केन्द्रको रूपमा त्यसलाई विकास गरेर अहिले भवन निर्माण उद्घाटन गर्ने तर्फमा हामी छौँ। खेलकुदको क्षेत्रलाई हेर्ने हो भने वास्तवमा हामीसित केही पनि थिएन। अहिले हामी एउटा प्याराफिटमा बसेर खेल हेर्ने त्यो स्थितिमा हामी छौँ। खेलकुदलाई हामीले बढाइरहेछौँ। त्यति मात्र होइन, प्रेमबस्ती क्षेत्रलाई पनि मध्यनजर गरेर हामीले प्रेमबस्ती कवड निर्माण गरिरहेछौँ। त्यो हामीले अनुभव गरेका छौँ, साथीहरूले काम गरिराख्नु भएको छ। बालबालिकाहरूलाई त्यही किसिमले हामी अगाडि बढाउन चाहन्छौँ। हाम्रा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमको हामीले भरतपुर महानगरपालिकामा सबैभन्दा पहिला सुरुवात गरेको। महिलाहरूको लक्षित कार्यक्रमहरू म अहिले पनि थाहा छ, जति बेला हामी पहिलो निर्वाचन जितेर आएको थियौँ, धेरै महिलाहरू बोल्न पनि सक्नुहुन्थेन, आफ्ना कुराहरू राख्न सक्नुहुन्थेन। हामीले महिला सशक्तिकरणको माध्यमबाट त्यो किसिमको विकसित एउटा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने महिलाहरूले त्यो किसिमको विकास गर्ने हामीले गऱ्यौँ। तर आयमूलक कामहरूमा चाहिँ हामी जति प्रयास गरे पनि हामीलाई जति हामीले सोचेको त्यो सफलता मिल्न सकेका छैन। हामी चाहन्छौँ हाम्रो बजेटहरू त्यसै खेर नजाओस्, हाम्रो बजेटहरू एउटा स्ट्रङ रूपमा काम होस्, चाहे लक्षित कार्यक्रम र आयमूलक कार्यक्रम होस्, चाहे विकासका कार्यक्रमहरू हुन्। हामी सकेसम्म महानगरबाट, प्रदेशबाट केन्द्रीय बजेटहरू ल्याएर आफ्नो बजेटहरूलाई सञ्चालन गरेर केन्द्रीय बजेट र प्रदेश र महानगरको बजेटहरू तान्नसम्म प्रयास गर्छौँ। त्यसरी नै हामी हाम्रा विकास निर्माण र पूर्वाधारका कामहरूलाई अगाडि बढाउँछौँ। हामी भन्न सक्छौँ सीमित स्रोत र साधनको बिचको हामीले धेरै काम गरेका छौँ। हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ, हरेक वार्डसित प्रतिस्पर्धा गर्न चाहन्छौँ विकास निर्माण पूर्वाधार र यस्ता लक्षित कार्यक्रमहरूको विषयमा। तपाईँहरूको सहयोग, तपाईँहरूको सद्भाव र तपाईँहरूको सकारात्मक सोचका साथ तपाईँहरूको सल्लाह सुझावलाई मनन गरेर नै हामी अगाडि बढ्ने। म धेरै बोल्ने थिइनँ, आज धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ र अहिले पनि आउने कार्यक्रमहरूमा हामीले कस्तो कार्यक्रम राख्नुपर्ने त्यो किसिमको कार्यक्रमहरूलाई हामी अगाडि बढाउँ। हामी चाहन्छौँ सुशासन सहितको सेवा दिने। भरतपुर महानगर वार्ड नम्बर 7 मा कहीँ कतै समस्या पर्ने किसिमको परिस्थिति नहोस्, कहीँ कतै शुक्रबारको दिनमा काम गर्न नसकेर शनिबार काठमाडौँ जानुपर्ने अर्थात् त्यो स्थिति रह्यो भने शनिबार पनि अफिस खोलेर त्यो किसिमको सुविधा हामीले दिनुपर्छ भनेर हामीले घोषणा गरेका छौँ। हामी अब 4 वर्ष छ, यो 4 वर्षमा सकेसम्म हामीले आफ्नो सेवा सुविधा जसरी हुन्छ तपाईँहरूलाई दिने, तपाईँहरूको सहयोग लिने र तपाईँहरूको मनमा बस्ने हामीलाई त्यति मात्र भए हुन्छ। अरू त्यो किसिमको एउटा समय तपाईँहरूले प्रदान गर्नुभयो। यो समयलाई हामीले अल्छी गर्ने, हामीले भयो भनेर चाहिँ साह्रै अल्छी गर्ने, काममा व्यवस्था गर्ने, तपाईँहरूका गुनासा नसुन्ने त्यो परिस्थितिको सिर्जना कदापि हुँदैन। फेरि पनि फर्केर आउने र वार्डमा अध्यक्ष हुने परिस्थिति हाम्रो छैन। वडा सदस्यहरू पनि त्यही किसिमले लाग्नु भएको छ र तपाईँहरूले देख्नु भएको छ भरतपुर महानगरपालिकामा सबै वार्डमा यस्तो परिस्थिति छैन र यो वार्डमा मात्र हो कि हामीले कार्य विभाजन गरेका छौँ। जसरी एउटा चाहिँ देशको चाहिँ मन्त्रालय जसरी चल्छ त्यसरी नै एउटा सानो मन्त्रालयको आकार हामीले दिएका छौँ। सबैलाई आफ्नो जिम्मेवारी काम गर्ने हो। वडा अध्यक्ष सबैको भावना बुझ्ने हो, सबै हेर्ने हो। कहीँ कतै कमी कमजोरी भयो भने यो भएन भन्ने हो, कहीँ कतै धेरै दबावहरू आए, कहीँ कतै सदस्यज्यूहरूलाई अप्ठ्यारो पऱ्यो भने मैले सहयोग गर्ने हो। र त्यो किसिमले हामीले यो कामलाई अगाडि बढाएको छौँ। मैले के भन्न चाहन्छु भने आज हाम्रो वार्डमा कहीँ कतै कुनै राजनीतिक रूपमा कहीँ पक्षपात हुने वातावरण हुँदैन। हामी चुनावमा गयौँ, आफ्नो आफ्नो हिसाबले भोट हाल्यौँ। हामीले त्यसै 46 सालमा प्रजातन्त्र ल्यायो, त्यसैको लागि ल्यायो। कसैले भोट हाल्यो, कसैले हालेन, यो कुनै कुरै होइन। कुरा के हो भने समग्र वार्डलाई जुरुक्क माथि उठाउने, सुन्दर सहर बनाउने। अहिले हामी महानगरपालिकाभित्र नै पहिलो वार्डको रूपमा हामीले मेजर सडकहरूमा सिसी क्यामेरा जडान गर्ने अभियान सञ्चालन गरेका छौँ। हामी हस्पिटल र यो स्कुलहरूलाई लक्षित गरेर त्यसमा जोडिएका ती टोलहरूमा सुर्तीजन्य पदार्थहरूलाई निषेध गर्ने अभियान हामीले सञ्चालन गरेका छौँ। त्यो एउटा कानुनी रूपमा पनि हामीलाई दिएको अधिकार हो र अर्कोतर्फ अहिलेसम्म नभएको र अहिले गर्न खोजेको कुरा हो। यसलाई सहयोग तपाईँहरूले गर्नुहुनेछ भन्ने मलाई विश्वास लाग्छ। हामी लागेरै काम गर्ने हो र त्यसरी हामी अगाडि बढौँ र कहीँ कतै केही नगरिकन आज हामी 4 वर्षको लागि एउटा पाहुनाको रूपमा तपाईँहरूले एउटा प्रतिनिधिको रूपमा हामीलाई पठाउनु भएको छ र भोलि मेरो ठाउँमा अरू साथीहरू आउनुहुन्छ, वडा सदस्यको ठाउँमा अरू साथीहरू आउनुहुन्छ र यही किसिमले मेरो भोइस भोलि पनि बोल्ने अवसर पायो भने यही नै हुन्छ। म व्यक्ति विशेष र राजनीतिभन्दा माथि उठेर काम गर्न चाहन्छु। सही कुरालाई सल्लाह सुझाव सही जसले राम्रो दिए पनि मैले शिरमा राख्न चाहन्छु, तर अनावश्यक किसिमका कुराहरू पनि अप्ठ्यारो परिस्थितिको सिर्जना गर्ने, हरेक कामै नभए जस्तो मुद्दा हाल्न मात्रै हिँड्ने, त्यो किसिमको काम पनि विकसित भइरहेछ। महिनामा एक दिन मुद्दाको रिप्लाई लेख्नुपर्छ, कहिले अख्तियारले लेख्नुपर्छ, कहिले तपाईँले यो सर्वोच्च अदालत यिनको चाहिँ कुराहरू पठाइराख्नुपर्छ। यस्तो मान्छेहरूबाट के चाहिँ एउटा समस्या सिर्जना भएको छ। म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हामी कमी कमजोरी छौँ भने फेस टु फेस बसेर कुरा गरौँ, टेबल टक गरौँ, हामी कहीँ चुक्नेवाला छैन। हामी राम्रो काम गर्ने कुरामा राम्रो तपाईँहरूको उपदेश दिने कुरालाई मैले अघि नै भने शिरमा राख्न हामी तयार छौँ। तर अनावश्यक किसिमका वार्डलाई नै पछाडि धकेल्ने किसिमका विकास विरोधी कुराहरू, अप्ठ्यारा कुराहरू, समाज भाँड्ने कुराहरू, त्यो किसिमको परिस्थितिको सिर्जना केही टोलहरूमा अहिले देखिरहेको, त्यसलाई हामीले हटाउनुपर्छ। हामी सबै एक भएर लाग्नुपर्छ। र हामी के चाहन्छौँ भने हामी यो वार्डलाई अब 4 वर्षभित्र सडकका कुरा गर्ने हो भने महत्त्वपूर्ण सडकहरू सबै काम गर्ने, दुईटा विद्यालय हाम्रो सामुदायिक विद्यालय छ ती सबै काम सिद्धाउने, त्यो किसिमले अगाडि बढेको छ र अरू सबै समग्र कामहरूलाई अगाडि बढाएर वार्डलाई राम्रो नमुना वार्ड बनाऊँ। र यो कसै पनि भोलि जो पनि आउन सक्ने स्थिति हो, जसले पनि नेतृत्व गर्ने कुरा हो, त्यसैले सबै एक भएर लागौँ। म तपाईँहरू सबैतिर राजनीतिक पार्टीका अध्यक्षज्यूहरू सभापति सबैले सहयोग गर्नुभयो, उहाँहरू सबैले कुरा बुझेरै सहयोग गर्नुभएको छ, तपाईँहरूले सहयोग गर्नुभएको छ। हामी सबै भएर हाम्रो वार्डलाई देखाउँ।